प्रशासकीय भवन उद्घाटन कार्यक्रमको बारेमा र हुप्सेकोट गाउँपालिकाको समग्र पक्षको बारेमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हुप्सेकोट गाउँपालिका अध्यक्ष श्रीमान लक्ष्मी देवी पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका कृषि भूमि सहकारी मन्त्री माननीय महेन्द्र ध्वज जीसीज्यू, माननीय प्रदेश सभाका सांसद रोशन बहादुर गाज्यू, माननीय सांसद बिन्दु पौडेलज्यू, पूर्व माननीय सांसदज्यू, नगर प्रमुखहरू, गाउँपालिका अध्यक्षहरू, जिल्ला स्थित कार्यालय प्रमुखहरू, समन्वय नवलपुर जिल्ला समन्वय प्रमुख उपप्रमुखज्यू, सबै जिल्ला स्थित राजनैतिक दलका प्रमुखज्यूहरू, कार्यालयका प्रमुखहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा पाहुनाहरू, हुप्सेकोटवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबैले हामीलाई खुसी व्यक्त गरेको, सहयोग गरेका कारण हुप्सेकोटवासी नागरिकको घर आज हामीले विधिवत रूपमा उद्घाटन गर्न सफल भएका छौँ। त्यसकारण यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यो संविधान कार्यान्वयन गर्ने क्रममा नेपालको संविधान लागू भइसकेपछि प्रथम चरणको निर्वाचन 2074 पछि स्थानीय सरकारका प्रतिनिधिको रूपमा हुप्सेकोटमा हामीले केही काम गर्न सुरुवात गरेका छौँ। थोरै बजेट, धेरै लामो समयसम्म जकडिएको विकासका अधुरा योजनाहरू र नागरिकको ठुलो आशा र भरोसा नेपालको संविधानले घर घरमा गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सत्य साबित गर्नलाई निकै जटिल मोडमा हामीले काम प्रारम्भ गरेका थियौँ। त्यो अधुरा कामहरू हामी दोस्रो चरणको निर्वाचनपछि केही मात्रामा सम्पन्न गर्न सकेका छौँ, केही अझै अधुरा छन्। यी अधुरा कामहरूलाई हामी निरन्तर गर्ने प्रण गर्दछौँ र यो सम्पन्न भएको कार्यालयको आजबाट विधिवत रूपमा कार्य शुभारम्भ गर्ने एउटा सुनौलो अवसर हामीले प्राप्त गरेका छौँ। त्यसकारण आजका प्रमुख अतिथि लगायत सम्पूर्ण हाम्रा अतिथिगण र यहाँ उपस्थित हाम्रा महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै संरचनाहरू बनाउन अझै पनि बाँकी छ। यी बाँकी अधुरालाई हामी काम गर्दै जानेछौँ। हामीलाई तीन तहको सरकारको जिम्मेवारी तीन तहकै प्रतिनिधिहरूलाई फरक फरक छन्। हामीले सहकार्य गर्दै, समन्वय गर्दै, सह अस्तित्वको ख्याल गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बीचमा प्रण गर्न चाहन्छु। साथै सबैभन्दा नजिकको सरकार वडा कार्यालय, हामीले अघिल्लो कार्यकालमा 6वटै वडामा नयाँ प्रशासनिक भवनबाट कार्य प्रारम्भ गर्ने एउटा अवसर प्राप्त गरेका थियौँ, त्यो सम्पन्न भइसकेको छ र गाउँपालिकाको केन्द्रलाई अलिकति भोलिका दिनमा नगर उन्मुख गाउँपालिका बनाएर सबै सेवा प्रवाह गर्ने बेलामा संरचना सीमाङ्कन राज्य पुनः संरचना हुँदाखेरि भएको संरचनाबाट सेवा प्रवाह गर्नलाई अधुरो नरहोस् भन्ने हिसाबले पनि भोलि नगरपालिकाको रूपमा यसलाई स्थापित गर्न सक्दा यही भवनबाट सेवा प्रवाह गर्न सकियोस् भन्ने हिसाबले हामीले यसका संरचनाहरू निर्माण गऱ्यौँ। बजेटको अभावले गर्दा हामी छोटो समयमा तयार गर्न पनि हामीलाई कठिन भयो। हामीको यसको कुल लागत 8 करोड 2 लाख खर्च भएको छ। यसका सबै आयामहरू पुरा गर्नको लागि अझै बजेटको आवश्यकता पर्नेछ। भित्रबाट सेवा प्रवाह गर्नको लागि एउटा बिल्डिङ तयार गर्नको लागि यति रकम खर्च भएको छ। यो भवन संरचना निर्माण गर्ने निर्माण व्यवसायी हाम्रो उमेशजीलाई धन्यवाद दिन चाहन्छौँ र आज हामीले उहाँलाई केही सम्मान पनि गर्नुपर्छ भन्ने हिसाबले उहाँलाई हामीले आज सम्मान पनि गर्दैछौँ। उहाँलाई उहाँको व्यावसायिक जीवन सफल रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। 8 महिना बाँकी थियो यो भवनको समय। 8 महिनाभन्दा अगाडि नै उहाँले सम्पन्न गरेर हामीलाई चापी हस्तान्तरण गर्नुभयो। बाहिरका संरचनाहरू निर्माण हुँदै जानेछन्। हामीले चाहिँ सेवा यसै कार्यालयबाट प्रारम्भ गर्न पाएका छौँ। त्यसकारण पनि उहाँको काम सबैले सिक्न लायकको छ। उहाँले गरेको यो तीव्रतालाई सबैले सिक्नुपर्नेछ। धेरै निर्माण कार्यहरू निर्माण व्यवसायको कारणले रोकिँदो रहेछ। अस्पतालको संरचना योभन्दा अगाडि सुरु गरेको प्राथमिक अस्पतालको संरचना अहिले पनि अधुरो स्थितिमा छ। हामीले त्यसलाई पूर्ण गर्न धेरै गाह्रो भइरहेको छ। त्यसकारण पनि राम्रा र असल व्यक्तिहरूले गरेका कामहरूलाई हामीले सम्मान गर्न जान्नुपर्छ भन्ने कुरा मैले चाहिँ महसुस गरेर हामीले आज यो कार्यक्रममा समेटेका छौँ। हामीले यो कार्यालय बनाउँदाको रकम प्रदेश सरकारबाट रु 1 करोड प्राप्त गरेका छौँ। गाउँपालिकाको 50%, प्रदेशको 50% गरेर अघिल्लो कार्यकालमा एक तला संरचना निर्माण गऱ्यौँ र बाँकी अधुरो कार्यहरू सङ्घीय सरकारको लगानीबाट हामीले स्थानीय विकास पूर्वाधार डोलीडारको सहयोग र गाउँपालिकाको लगानी साझेदारीमा नै यो भवन सम्पन्न भएको छ। र यो कार्य सम्पन्न गर्ने बेलामा हामीलाई आर्थिक रूपमा सहयोग गर्ने प्रदेश सरकारलाई गाउँपालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सङ्घ सरकारबाट भएको सहयोगको लागि उत्तिकै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। हामीले यो बाहेकका धेरै कामहरू छन्। गण्डकी प्रदेश 7वटा प्रदेशमा सबैभन्दा बिचमा रहेको प्रदेश, नेपालकै मध्य भाग हाम्रो यही नवलपुरको बिचमा पर्दछ। यसैले उत्तर र दक्षिणको नाका सीमाङ्कन गरेको छ। गण्डकी प्रदेशको मुटु राजधानीको रूपमा रहेको पोखरालाई व्यापारिक केन्द्रको रूपमा विकास गर्नको लागि उत्तर दक्षिण राजमार्गको रूपमा प्रस्तावित भएको प्रदेश मार्ग, गण्डकी प्रदेशको प्रदेश मार्ग यही हुप्सेकोट हुँदै त्रिवेणी धामसम्म पुग्छ। त्रिवेणी धामबाट सुरु भएको यो नाका प्रदेशको राजधानी पोखरा हुँदै कोरोला नाकासम्म जाने, यही हुप्सेकोटलाई छोएर जाने हुनाले हामीले अघिल्लो कार्यकालमा बौद्धिकाली र हुप्सेकोटले सुरुवात गरेर ट्र्याक निर्माण गरेका छौँ। हुप्सेकोटले 60 लाख, बौद्धिकालीले 60 लाख खर्च गरेर यो पहाडी क्षेत्रको जारे भन्ज्याङ जोड्ने काम हामीले गरेका छौँ। त्यसपछि प्रदेश सरकारबाट यसलाई चाहिँ प्रदेश मार्गको रूपमा नामाकरण भएको छ। हाम्रा पूर्व सांसद एवं नेपाली कङ्ग्रेसका महामन्त्री विष्णु लामिछानेले हामी यो क्षेत्रमा पर्ने, यो बाटोमा पर्ने 8वटा स्थानीय तह विनय त्रिवेणी, मध्यबिन्दु, हुप्सेकोट, बौद्धिकाली, घिरिङ गाउँपालिका, रिसिङ गाउँपालिका, भीमाद नगरपालिका, शुक्लागण्डकी गाउँपालिका, यति स्थानीय तहको 8वटा स्थानीय तहको हामीले सिफारिसका साथ यसलाई चाहिँ प्रदेश मार्ग घोषणा गरियोस् भनेर हामीले निवेदन लगाएर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हामीले बुझाएका थियौँ। संयोगवश त्यति बेला यो प्रदेश मार्गको रूपमा नामाकरण भयो। हाम्रा जिल्ला स्थित सबै राजनीतिक दलका प्रमुखहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको छुट्टै संरचना निर्माण गर्ने क्रममा राजनीतिक दलहरूको एकता साँच्चै नै अनुकरणीय एकताको कारणले यो बाटोलाई चाहिँ आफ्नो राजधानीसँग जोड्न हामी सफल हुनेछौँ भन्ने विश्वास गरी यो प्रदेश मार्ग यसरी अधुरो नरहोस् भन्ने हाम्रो ठुलो अभिलाषा छ। गण्डकी प्रदेशको दक्षिण ढोकाको रूपमा रहेको नवलपुरको विकास हुन सक्यो भने मात्रै यसलाई पैताला सम्झेर, यसलाई आधार स्तम्भ सम्झेर, पोखरालाई मुटु सम्झेर शिरको रूपमा मनाङ र मुस्ताङलाई लिने गरी यसको विकास गर्नको लागि पहिला जगबाटै सुरु गर्नुपर्छ। नवलपुर गण्डकी प्रदेशको जगको रूपमा यहाँ अन्न उत्पादन हुने, फलफुल उत्पादन हुने, भारतको नाकासँग सम्बन्ध राख्ने र व्यापारिक केन्द्रको रूपमा यसलाई विकास गर्नको लागि यातायातको विकास हुन साह्रै जरुरी छ। गण्डकी प्रदेशले लिएको लक्ष्य पुरा गर्नको लागि हामी आठवटै स्थानीय तहहरू प्रतिबद्ध छौँ। हामीले जगमा बसेर काम गर्छौँ। संविधानले व्यवस्था गरे अनुसारका आफ्ना आफ्ना अधिकारभित्र रहेर काम गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। प्रदेश सरकार सफल नभएसम्म स्थानीय सरकारहरू सफल हुँदैनन्। हाम्रा अधुरा योजनाहरूलाई सम्पन्न गर्नको लागि यहाँको अतुलनीय भूमिका हुन्छ भन्ने हामी सबै स्थानीय तहहरू विश्वस्त छौँ। माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा गण्डकी प्रदेशको विकासको लागि जगैबाट सुरु गरिदिनको लागि हाम्रो अनुरोध छ। यो बाटो बनाउने कुरामा बजेटको अभावले धेरै पटकसम्म हामी अवरोध सिर्जना भएर आफ्नै बाटो आफ्नै प्रदेश भएर हामी पोखरा जान पाउँदैनौँ। हामी कहिले चितवनको नारायणघाट मुङलिङ सडकबाट जान्छौँ, कहिले बुटवल स्याङ्जा पाल्पा हुँदै हामी जान्छौँ। यस्तो स्थितिलाई रोक्नको लागि आफ्नै गाउँ आफ्नै सहर भएर आफ्नै बाटो भएर जानको लागि प्रदेश मार्गको विकास गर्न जरुरी छ। त्यसकारण हाम्रो विनम्र अनुरोध छ, यो बाटोले प्राथमिकता प्राप्त गरोस्। विनय त्रिवेणीमा रोकिएको जङ्गलको अवरोधलाई माननीय मुख्यमन्त्रीजीले वन मन्त्रालय यहाँकै सरकारको प्रतिनिधिहरू भएका कारणले यो बाटो खुला गर्ने बित्तिकै विकासका ढोकाहरू खुल्छन्। त्यो कुरा विभिन्न बाधा अडचनहरू नतेर्सियोस् भन्ने पनि हाम्रो अनुरोध छ। हामी सबै एकताका साथ अगाडि बढ्न सक्यो भने साँच्चै नै सिंहदरबार गाउँमा भन्ने शब्दलाई, यो भाष्यलाई स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आफ्नो गाउँपालिकाका समस्याहरू धेरै छन्। माननीय मुख्यमन्त्रीजीलाई हामीले लिखित दस्तावेजको रूपमा हामीले पेश गर्नको लागि यहाँ लिखित दस्तावेज पनि तयार गरेका छौँ। र यो हुप्सेकोटको विशेषता चाहिँ यसलाई गण्डकी प्रदेशले विशेष संरक्षित क्षेत्रको रूपमा गण्डकी प्रदेशका चारवटा स्थानीय तहलाई घोषणा गरेको छ। हुप्सेकोट लगायत गोर्खाका दुईटा गाउँपालिका र एउटा नगरपालिका, चारवटा स्थानीय तहलाई चाहिँ विशेष संरक्षित क्षेत्र घोषणा गरेको छ। त्यस अन्तर्गतको हुप्सेकोट गाउँपालिका हो। यसमा चाहिँ विशेष संरक्षित क्षेत्र अन्तर्गत कुनै पनि बजेट विनियोजन हुने गरेको छैन। मैले यहाँलाई यो अनुरोध गर्दछु, यसलाई विशेष संरक्षित क्षेत्रको रूपमा विकास गर्नको लागि सपोर्ट मिलोस् भन्ने पनि मैले चाहिँ यो अवसरमा यो कुरा राख्न चाहन्छु। साथै गण्डकी प्रदेशले हिल स्टेसनको रूपमा ऐतिहासिक रुद्रपुर गढीलाई छनौट गरेको छ। त्यो हिल स्टेसनको विकास निर्माणका त्यहाँका पर्यटकीय विकासको क्षेत्र विस्तार गर्नको लागि कुनै पनि योजनाहरू परेको छैन। यो कुरालाई पनि समेटेर अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। र यहाँ प्रदेश सरकारबाट हामीलाई जे सहयोग भएको छ यसलाई निरन्तर लैजानको लागि पनि हाम्रो आग्रह छ। यो अघि उपाध्यक्षजीले यहाँका विशेषताहरू बताइसक्नु भएको छ। यहाँ केही कामहरू हामीले सुरुवात गरेका छौँ। गिरबारी खोलामा बहुआयामिक ड्यामको सुरुवात भएको छ। यसलाई चाहिँ डिपिआर भएर अगाडि बढेको छ। यसको अलि ठुलो लागत लाग्ने भएको हुनाले यसको लागि बजेट व्यवस्थाको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तीनवटा ठुला ठुला खोलाहरूले यो गाउँपालिकालाई सजाएको छ। केरेङ्गे खोला, पत्थर खोला, गिरबारी खोला र अझै पाल्पासँग सिमाना जोडिएको मुरली खोला। यहाँबाट हुने आम्दानी हामीले केही पनि आम्दानी लिन सकेका छैनौँ। प्रदेश सरकारले साँच्चै नै नयाँ गति दिने हो भने अब जसरी सामुदायिक वनलाई सामुदायिक रूपमा नागरिकहरूले आफ्नो वन जोगाउने अभियान सुरु भएको छ, त्यस्तै गरी खोलाहरूलाई सामुदायिक बनाएर घाटहरू निर्माण गरेर संरक्षण गर्ने नाउँमा चोरी तस्करीहरूलाई रोक्ने गरी समुदायलाई व्यवस्था हुने गरी त्यहाँको आम्दानी त्यहाँको संरक्षण हुने गरी व्यवस्था गर्नको लागि प्रदेश सरकारमा हामी यो निवेदन गर्दछौँ। हामीले आफ्ना प्राकृतिक स्रोतको उपयोग र संरक्षण गर्न सकिएको छैन, त्यो हामीले इमान्दारिताका साथ भन्नुपर्छ। यो व्यवस्थाको लागि पनि चासो बढोस् भन्ने हामीले सोच राखेका छौँ। र सामुदायिक वनहरू जुन वनको आम्दानीको कुरा हामीले गर्नै पर्नेछ, यहाँ धेरै सामुदायिक वनका लिडरहरू यहाँ आउनु भएको छ। समुदायले पाल्नेको वन प्रयोग गर्न पाइएको छैन। अहिले हामीले जङ्गलबाट हुने आम्दानीलाई रोकेर इन्डियाबाट ल्याउने ग्यास प्रयोग गरेका छौँ। नागरिकको घरमा दाउरा जाँदैन, नागरिकको गोठमा पालेका पशुहरूलाई घाँसको व्यवस्था जङ्गलबाट हुँदैन, गाई बस्तु चरन गर्ने ठाउँहरू बन्द भएको छ। रुखहरू पालना गर्ने मात्रै कामले जङ्गली जनावर घर घरमा आउन थालेर बसाइँ सर्ने स्थिति भएको छ। त्यसकारण सही सदुपयोग, जङ्गलका काठ कुहेर सबै सडेर गएका छन्। बाहिर देशका टिनका पाता ल्याएर हामीले ढोका बनाउन थालेका छौँ, छत छाना छाउन थालेका छौँ। दराज र हामीलाई चाहिने संरचनाहरू जे जे चाहिएका छ, फर्निचरहरू हामीले अर्काको देशबाट ल्याउने गरेका छौँ। आफ्नो वनबाट उत्पादन हुने आम्दानीलाई भरपुर प्रयोग गर्ने र आफ्नो वनलाई हरियाली राख्ने काम समुदायले गर्न सक्छ। यो कानुन बाधा अडचनको लागि होइन, उपयोगको लागि र आम्दानीको स्रोतको रूपमा प्रयोग हुने गरी ऐन निर्माण होस् भन्ने हामी स्थानीय तहको तर्फबाट हाम्रो यो अनुरोध छ, आग्रह छ। सधैँभरि वनलाई चाहिँ हाउगुजीको रूपमा लिइने, वन टाढा छ भन्ने बनाउने, समुदायसँग डराउने जस्तो बनाउने र त्यहाँका स्रोतलाई दुरुपयोग हुने वातावरण दिनानुदिन सिर्जना भएको छ। यो हुने बित्तिकै हाम्रो प्रदेश धनी हुन्छ। नवलपुर वनले ढाकेको क्षेत्र हो, यहाँको काठपातहरू मनाङ र मुस्ताङसम्म प्रयोग हुन सकोस् तर दुरुपयोग हुन भएन। हामीलाई यसको धेरै ठुलो चिन्ता छ। त्यसकारण पनि तराईको एउटा मात्र जिल्ला गण्डकी प्रदेशमा पर्ने भएको हुनाले यहाँका धेरै विशेषताहरूलाई उजागर गर्ने गरी विकासको लागि प्रदेशले अगुवाई गरोस् भन्ने हाम्रो चाहना छ। प्रदेशले गर्न सक्ने योजनाहरू हामी गर्दैनौँ। हामीले साना र टुक्रे योजनाहरू गर्दै अगाडि बढ्छौँ। ठुला र मझौला योजनाहरू प्रदेश सरकार र सङ्घ सरकारले गर्नको लागि हामीले दस्तावेज तयार गरेर पठाउनेछौँ। यो कुरा चाहिँ संविधान अन्तर्गत हामी हिँड्न सुरु गऱ्यौँ भने मात्रै नागरिकले छिटो विकास खोजेको हामी पुरा गर्न सक्छौँ भन्ने कुरा यहाँ दर्शाउन चाहन्छु। हामीलाई चाहिँ कृषिको हबको रूपमा रहेको हुप्सेकोट गाउँपालिका यहाँको अवलोकन गर्नको लागि पनि प्रदेश सरकारलाई हाम्रो अनुरोध छ। साँच्चै नै गण्डकी प्रदेशकै खाद्यान्नको भण्डारको रूपमा रहेको नवलपुर तरकारी, यहाँको तरकारी पोखरा पठाउन, मुस्ताङको स्याउ यहाँ ल्याउनको लागि पनि हामीले गर्नै पर्ने विकासका आधारहरू हामीले बनाउनुपर्छ। हुप्सेकोटमा चाहिँ फरक विशेषता छ। यो मगरको बाहुल्यता भएको, मगर संस्कृतिले सजिएको, विविध जात जातिको भाषा, धर्म, संस्कृति रहेको, सबै जात मिलेर बसेको गाउँपालिका, तीन तले गाउँपालिका, 1700 उचाइमा रुद्रपुरको पहाड छ, बीचमा मझौला पहाडहरू छन्, केही भाग तराई छ, मध्य भाग महेन्द्र राजमार्ग यो गाउँपालिकाको 3 किलोमिटर बाटो यो गाउँपालिकामा पर्छ। यहाँको राम्रो आम्दानीको स्रोतहरू यहाँ लुकेर बसेको छ। यसलाई उजागर गर्नको लागि माननीय मन्त्रीज्यू नवलपुरबाट हामीले प्राप्त गरेका छौँ। हाम्रा माननीय सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले लगेका योजनाहरू माननीय मुख्यमन्त्रीजीले यसलाई साँच्चै नै शिरोधार्य गरेर हामीले फरक आशा गरेका छौँ। यसपटक गण्डकी प्रदेशले सातवटै प्रदेशमा फड्को मार्नेछ। सबैका भएका राम्रा चिजहरू हस्तान्तरण पनि गर्ने, लिने र दिने गर्नको लागि पनि विकासका आयामहरूको ढोका खुल्ला हुनुपर्छ। त्यसको लागि पनि मैले अनुरोध गर्दै यहाँका केही जटिल समस्याहरू छन्। हामीले चाहिँ वडा सीमाङ्कन गर्नुपर्ने हाम्रो यहाँको जटिल समस्या छ। 6वटा वडा छ। अहिले पहाडी क्षेत्रका नागरिकले सङ्घीयताको सजाय भोग्नु परेको छ। एक दिनमा वडा कार्यालयको वडाबाट सेवा लिन सकिँदैन। त्यसकारण 3वटा वडा थप्नुपर्ने कुरा हामीले अघिल्लो कार्यकालमा 3वटा वडा सीमाङ्कनको लागि हामी सङ्घ र प्रदेश सरकारलाई हामीले निवेदन गरेका छौँ। यो हुने बित्तिकै यहाँका नागरिकले सङ्घीयताको स्वाद चाख्न पाउने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यो पहाडी क्षेत्रबाट हामी हिँडेर गाउँपालिकाको केन्द्रमा आउन धेरै सास्ती छ। त्यसकारण पनि हामीले केही बाटा संरचनाहरू, यातायातका ट्र्याकहरू हामी ओपन गरेका छौँ, केही बाटो कालोपत्री गरेका छौँ, माटे बाटोहरू निर्माण गरेका छौँ। यहाँको एकदमै महत्त्वपूर्ण योजनाको रूपमा रहेको हुप्सेकोटको चक्रपथ, जसले अहिले भएको 6वटै वडालाई जोड्नको लागि हामी सुरुवात गरेका छौँ। बजेटको अभावमा हामी अडिएका छौँ। 6वटा वडाको केन्द्र गाउँपालिकामा जोड्ने सडक, गाउँपालिकाबाट सदरमुकाम जोड्ने सडक र प्रदेश जाने सडक, यहाँ प्रदेशको सहयोग रहिरहोस् भन्ने हाम्रो शुभेच्छा छ। धेरै सहयोग हामीले पाएका छौँ र पनि हामीलाई चाहिँ अझै विकास निर्माण अगाडि लैजान अझै गाह्रो भएको छ। यहाँका बहुमूल्य चिजहरू हामीले बिक्री वितरण गर्ने बाटोहरू, ऐनहरू पनि अधुरा छन्। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामीले सेवा प्रवाहको लागि चुस्त दुरुस्त गराउनको लागि धेरै ऐनहरू निर्माण गरेर, कार्यविधि र नियमावली निर्माण गरेर काम गर्न सुरु गरेका छौँ। प्रदेशका ऐनहरूबाट हामी केही कुराहरूमा अप्ठ्यारो परेको छ। ढुङ्गा गिटी बालुवा वन ऐन हामीलाई चाहिँ सहज हामीले महसुस गरेका छैनौँ। यहाँको ढुङ्गा गिटी बालुवाको दर घट्छ भन्ने आशा गरेको झनै बढेर आएको छ। यसले गर्दा मान्छेले नियमअनुसार राजस्व तिर्ने भन्दा पनि झनै यसमा चाहिँ चोरी तस्करी बढ्ने काम, ऐनलाई बाधक देख्ने मानसिकता भएको छ। यसलाई संशोधन गरियोस् भन्ने पनि हाम्रो कामना छ। र धेरै व्यवसायीहरूले दोहोरो करको मारमा पर्यौँ भनेर व्यवसायीहरू पलायन हुने स्थिति भएको छ। त्यसकारण जिल्ला स्थित घरेलु कार्यालयहरू, अन्तशुल्क कार्यालय र स्थानीय तहले लिने यो चाहिँ राजस्वको दोहोरो मार नपरोस्, यसको लागि पनि प्रदेश सरकारले ऐनको व्यवस्था गर्दा यसलाई मध्यनजर गरेर काम गर्नुपर्ने हामीले त्यो महसुस गरेका छौँ। स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास नभइकन विकासको यो सेवा प्रवाह गफ मात्रै हुने गरेको छ। त्यसकारण प्रदेश सरकारले स्थानीय सरकारका प्रतिनिधिहरूको क्षमता विकास दुईजनालाई पोखरा बोलाएर होइन, स्थानीय तह 11वटा जिल्लामा आफ्ना आफ्ना जिल्लामा त्यहाँको अवस्था अनुसारका, त्यहाँको आवश्यकता अनुसारको तालिमको व्यवस्था गरेर कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास गर्न सक्यो भने हामीले आफ्नो स्रोत प्रयोग गरेर विकास गर्न सक्छौँ। हामी प्रदेशलाई सघाउन चाहन्छौँ, प्रदेशको उन्नतिको हामी कामना गरेका छौँ। सङ्घीयता कार्यान्वयन गर्नको लागि तीन तहको सरकार सबैका आफ्ना विशेषता अनुसारका त्यो तीन तहको सरकारको विकास हुनुपर्छ भन्ने मान्यताका साथ हामीले आफ्नो काम र कर्म गरेका छौँ। मैले यहाँहरूको रोहबरमा यहाँका समस्याहरू टिपोट गरेर गाउँपालिकाभित्र रहेका समस्याहरूलाई एकीकृत रूपमा माननीय मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गर्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद।